फागुको रात काठमाडौँको इतुमबहाल स्थित केशचन्द्र विहारमा गुरुमापा राक्षसका लागि आवश्यक 84 व्यञ्जनयुक्त भोजनको तयारी भइरहेको थियो। आफ्नो टोलवासी लगायत देशकै रक्षा होस् भनी भूत प्रेत पन्छ्याउने चलन नेवार समुदायमा रहेको छ। किंवदन्ती अनुसार राजा केशचन्द्रको पालामा आफ्नो देशको रक्षाका लागि राखेको गुरुमापाले टोलवासीको बालबच्चा खान थालेपछि गुरुमापा राक्षसलाई तीन खियो हालको टुडीखेलमा राखिएको र प्रत्येक वर्ष एक मुरी चावल भात, एउटा सिँगै रागोको परिकार लगायत 84 व्यञ्जन बनाएर चढाउने बाचा गरियो। भोजन चढाए बापत गुरुमापा राक्षसले देश र जनताको भलो हुने कार्य गर्ने बाचा अनुसार हालसम्म पनि फागु पूर्णिमाको मध्यरातमा गुरुमापा राक्षसका लागि आवश्यक भोजन तयार गरी तीन खियो टुडीखेलमा लगेर चढाउने परम्परा रहेको छ। तयार गरिएको भात दुई टोकरीमा राखिन्छ। एउटामा 15 पाथी भात राखिन्छ भने अर्को टोकरीमा 5 पाथी राखिन्छ। भातले भरिएको टोकरी केशचन्द्र विहारको प्राङ्गणमा नोलमा बाँधी असन्तुलित टोकरी जसले बोकेर 7 पाइला ओहोर दोहोर गर्न सक्यो उसलाई बलियो व्यक्ति मानिन्छ। त्यसैले पनि आजसम्म युवाहरूको टोकरी बोक्ने होडबाजी नै चल्ने गर्दछ।
बल्ला बल्ला का बल्ला निका बाजे तो बल्ला नि।
यसपालि नरेश महर्जन बलियो व्यक्तिको रूपमा उभिन सफल भए र उसले नै गुरुमापालाई भोजन चढाउने अवसर प्राप्त गरेका थिए। नायकी बाजागाजाका साथ इतुमबहालदेखि बोकेरै किलाघ, इन्द्रचोक, बटु महाबौद्ध गणेश, न्युरोड हुँदै टुडीखेल पुर्याई गुरुमापालाई भोजन गराइएको थियो। तान्त्रिक पूजा सहितको भोजन चढाउने क्रममा भोजनभित्र अन्डा समेत राख्ने गरिन्छ। यसरी राखिएको अन्डा जसको हातमा पर्छ उसको मनोकांक्षा पूरा हुने विश्वास रहेकै कारण अन्डा हात पार्न तछाड मछाड भएको थियो। गुरुमापा राक्षसलाई भोजन गराइदिएपछि स्थानीय पनि वृत्त आकारमा बसेर प्रसाद स्वरूप भोजन गरेका थिए। निकै नै चोखो नितो गरी पकाइने भोजन ग्रहण गर्नाले रोग व्याधि टाढिने जनविश्वास रहेको छ।